हेलो एन्ड गुड मर्निङ सबैजनालाई। साथीहरूलाई स्वागत गर्न चाहन्छु डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज पनि एउटा फरक र एउटा नयाँ नौलो प्रस्तुतिको साथ म आएको छु। तपाईँहरूलाई आज म देखाउन गइरहेको छु तपाईँहरूले आफ्नो सिभी कसरी बनाउनुहुन्छ भने त्यसको बारेमा। साथीहरू, पक्कै पनि यहाँ मसँग एउटा फर्मेट रहेको छ सिभीको, त्यो कसरी बनाउने भने तपाईँलाई म देखाउँछु। र सर्वप्रथम त्यसपछि तपाईँले यहाँ युट्युबमा गएर डक्टर जिनियस भनेर टाइप गरेर त्यसपछि यहाँ doctor genius production YouTube channel भनेर आउँछ।
युट्युब भनेको एउटा
त्यसपछि तपाईँले यसलाई सब्सक्राइब गरेर, यो रातोलाई सब्सक्राइब गरेर त्यसपछि यहाँ रहेको बेल आइकनलाई to get about every new भिडियोको लागि यहाँ तपाईँले प्रेस बेल आइकन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मैले जुन नयाँ हालेको छु भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले अरू पनि यस्तै खाले भिडियो हेर्न सक्नुहुन्छ हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईँहरू हाम्रो doctor genius production YouTube च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने यहाँ तपाईँले विभिन्न भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई हेल्पफुल लाग्छ भने पक्कै पनि हेर्न सक्नुहुन्छ। हस् साथीहरू, आजको विषयवस्तुतर्फ लागौँ। मसँग यहाँ अलरेडी एउटा यो रहेको छ, यहाँ चाहिँ एउटा सिभीको फर्मेट तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। गुगलमा पनि अरू साथीहरूले पनि धेरै भिडियो बनाउनु भएको छ, तर मैले पनि यहाँ एउटा भिडियो बनाऊँ होइन। धेरै साथीहरूले मलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो होइन, सर एउटा यो सिभीको एउटा भिडियो बनाउनु न प्लिज भनेर हजुर उहाँहरूलाई बुझाइदिनु पर्यो भन्नुभएको छ। र यहाँ रहेको छ मसँग यहाँ सिभी रहेको छ है, तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मेरो एकजना साथीको नाम रहेको छ, उहाँको नाम रहेको सञ्जय तामाङ रहेको छ। उहाँ कहाँ बस्नुहुन्छ भनेर उहाँको यहाँ एड्रेस दिएको छु, हाल उहाँ बस्ने। र त्यसपछि उहाँको इमेल दिएको छु, यहाँ इमेल छ भने इमेल पनि राख्न सक्नुहुन्छ। एउटा यो प्रोफेसनल सिभी देखिन्छ होइन, इमेल राख्यो भने चाहिँ। र त्यसपछि उहाँको यहाँ पर्सनल इन्फर्मेसन मैले राखिदिएको छु, उहाँ जेन्डर राखिदिएको छु मेल, यदि मेल भए मेल, फिमेल भए केटी हुनुहुन्छ भने फिमेल, केटा हुनुहुन्छ भने मेल। र उहाँको डेट अफ बर्थ नेपालीमा बिएसमा विक्रम सम्वतमा राखिदिएको छु है। र त्यसपछि उहाँको यहाँ बाबाको नाम राखिदिएको छु पेम्बा तामाङ। र त्यसपछि यहाँ उहाँको वैवाहिक जीवन, उहाँ यदि म्यारिड हुनुहुन्छ अथवा अनम्यारिड हुनुहुन्छ, उहाँ अहिले सिङ्गल हुनुहुन्छ, त्यही भएर मैले सिङ्गल राखिदिएको छु। यदि कोही साथीहरू म्यारिड हुनुहुन्छ भने तपाईँले यहाँ म्यारिड भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेसनालिटी लेखिदिएको छु नेपाली, उहाँ चाहिँ नेपालबाट बिलोङ गर्नुहुन्छ, उहाँको नेसनालिटी नेपाल हो, सो उहाँलाई नेपाली भनेर मैले यहाँ राखिदिएको छु। यदि कोही साथीहरू इन्डियाबाट हुनुहुन्छ अथवा कुनै देश हुनुहुन्छ अरू फरेन कन्ट्रीबाट हुनुहुन्छ, उहाँले छुट्टै राख्न सक्नुहुन्छ, तर नेपालको लागि नेपाली नै ठिक हुन्छ होइन। त्यसपछि उहाँलाई ल्याङ्ग्वेज आउने भनेको नेपाली, इङ्ग्लिस, हिन्दी छ है। र अरू साथीहरूलाई पनि कोही अरू ल्याङ्ग्वेज आउँछ, जस्तै तपाईँले अहिले त सानैदेखि लेभलदेखि नै चाइनिज पढाउँछ होइन, कुनै कुनै स्कुलमा काठमाडौँको होइन, कुनै कुनै नेपालको स्कुलमा, र तपाईँले जापानिज राख्न सक्नुहुन्छ। यदि तपाईँलाई आउँछ भने कुन ल्याङ्ग्वेज आउँछ होइन, तपाईँले यहाँ ल्याङ्ग्वेज राख्न सक्नुहुन्छ। र त्यसपछि उहाँको कन्ट्याक्ट नम्बर यहाँ दिएको छु है। र त्यसपछि यहाँ चाहिँ उहाँको पासपोर्ट नम्बर दिएको छु। पासपोर्ट नम्बर भनेको तपाईँको जस्तै सिटिजनसिप नम्बर राखिदिनु भयो, तपाईँको यदि पासपोर्ट छ भने पासपोर्टको नम्बर राखिदिनु भयो होइन। यहाँ चाहिँ मैले उहाँको सिटिजनसिप नम्बर राखिदिएको छु। त्यसपछि उहाँको एजुकेसनल ब्याकग्राउन्ड राखिदिएको छु। उहाँको यहाँ चाहिँ एसएलसीमा चाहिँ 2067 विक्रम सम्वतमा दिनुभएको छ, उहाँको सेकेन्ड डिभिजन रहेको छ। उहाँको युनिभर्सिटी नेपाल गभर्मेन्ट रहेको छ। हाम्रो प्रायः नै नेपाल गभर्मेन्टै हुन्छ नेपालबाट चाहिँ, जस्तै एसएलसी हामी दिन्छौँ नि, त्यो चाहिँ हाम्रो नेपाल गभर्मेन्टले दिन्छ होइन। त्यसपछि यहाँ चाहिँ 2 नम्बर राखिदिएको छु, +2 दिएको छु 2070 सालमा, उहाँको सेकेन्ड डिभिजन छ एचएससीबाट। उहाँको यो हायर सेकेन्डरी इङ्ग्लिस बोर्डिङ राखिदिएको छु है। र त्यसपछि अहिले चाहिँ उहाँको running bachelor fourth year in Patan multiple campus. यदि रनिङ गर्नुभएको छ भने रनिङ राख्नु, नभए तपाईँले यहाँ चाहिँ एउटा यो रो थपेर एउटा कोलम थपेर तपाईँले यहाँ चाहिँ गर्न सक्नुहुन्छ यहाँ। र त्यसपछि यहाँ रहेको छ ट्रेनिङ एन्ड वर्क एक्सपिरियन्स रहेको छ। उहाँले के के ट्रेनिङ लिनुभयो, जस्तै diploma in application software, spreadsheet, MS document, slide presentation, MS Access 2010, Adobe Photoshop, CS PageMaker 7.0, Tally 9.0 etc course conducted by slash education Lagankhel. उहाँले चाहिँ यो संस्थाबाट चाहिँ उहाँले यो डिप्लोमा इन एप्लिकेसन सफ्टवेयर लिनुभएको रहेछ। सो मैले यहाँ ट्रेनिङ एन्ड वर्क एक्सपिरियन्समा राखिदिएको छु। र त्यसपछि तपाईँले यहाँ teaching lower secondary school at Sampurna secondary boarding school Nakhipot, उहाँले नक्कीपोर्टमा पनि पढाउनु भएको रहेछ। सो उहाँको यहाँ चाहिँ मैले राखिदिएको छु। तपाईँले पनि यहाँ थप्न सक्नुहुन्छ यसलाई इन्टर तल गरेर होइन।
आफ्नो एक्सपिरियन्स केही छ भने थप्न सक्नुहुन्छ। र त्यसपछि अब्जेक्टिभमा राखिदिएको छु मैले to seek a suitable and challenging position in your esteemed organization to implement my entire knowledge in the chosen profession. It is with the confidence that working relationship between your organization and me are pretty mutually beneficial भनेको छ हैन। तपाईले यही सिधै कपी गरेर राखिदिन सक्नुहुनेछ। हवस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेको छ भने पक्कै पनि डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई सर्च गरेर सब्स्क्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर यसरी बेल आइकनलाई प्रेस गरेर हाम्रो हरेक भिडियो तपाईले नोटिफिकेसन भएर सर्वप्रथम यहाँ तपाईले यसरी आउँछ है। हस् साथीहरू, अर्को पनि यस्तै खाले भिडियोका साथ भेट्ने बाचाका साथ यस भिडियोबाट म सन्दीप यस डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।